दर्शकबिन यी हेर्नु, छाती चौडा गर्दै लम्किँदै गइरहेका मन्त्री हुन् पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्री रवि लामिछाने। अहिले यति दिनसम्म कुर्सीमा बसिरहेको बेला, सरकार भएको बेला जनताको दुःख पीडा उहाँले सम्झिन। जब सरकार ढल्यो, कुर्सी गिर्यो, अब जनताको चिन्ता छ, जनताको पीर छ। जति कुरा उहाँले फ्याँक्नुहुन्छ त्यति सायद काम गरेको भए आज जनता दुःख भोग्दैन थियो। प्राकृतिक प्रकोपबाट बच्नुभन्दा पहिला नै अलर्ट जारी गरेको भए सायद त्यस्ता पहिरो आउने ठाउँमा आज यो दिन देख्नु पर्दैन थियो। दर्शकवृन्द, यी हुन् गृहमन्त्री जसको जिम्मा थियो सुरक्षाको र उनले यस्ता सुरक्षा गरे कि आज दुईवटा बस पहिरोले बगाएर लग्यो र दुःख पीडा जनताले भोगिरहेका छन् र अहिलेसम्म आफ्नो आफन्तको शव पनि फेला परेको छैन। दर्शकवृन्द, नेपालको कति दुर्भाग्य रहेको छ दर्शकवृन्द, तपाईँ आजको यस घटनाबाट हेर्न सक्नुहुन्छ। करिब 5-6 दिन भइसक्यो दर्शकवृन्द, यति दिनभित्रमा जम्मा 15वटा शव फेला परेको छ। दर्शकवृन्द, यो त नेपालको प्रविधिलाई हेर्न सकिन्छ। दर्शकवृन्द, अहिलेसम्म कुर्सीमा भएका यो नेता जुन दारी खुराइरहेका छन्, अहिलेसम्म आधुनिक स्रोत साधनको प्रयोग गरेको भए सायद यो बेलासम्म सबैले आफ्नो आफन्तसँग भेट्न पाउँथे र आफ्नो आफन्तको शव लिएर अन्तिम संस्कार गर्न पाउँथे। दर्शकवृन्द, जति कुरा यहाँले फ्याँक्नुहुन्छ त्यति यदि काम गर्नुहुन्छ भने देशको विकास हुन्छ र जनताको दुःख पीडा पनि दूर हुन्छ। दर्शकवृन्द, यी हुन् देशको पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्री जसले देशको शान्ति सुरक्षाको जिम्मा उठाउने गर्छन्, देशमा आउने प्राकृतिक प्रकोपबाट बच्नलाई सरकारलाई अगाडि बढाउँछन्। तर के गर्ने, यी त कुर्सीको लोभमा कुर्सी कसरी बचाउने भनी बसिरहेका थिए र जसको कारणले गर्दा 28 गते शुक्रबार बिहान 3 बजेर 30 मिनटमा नेपालको त्यस्तो दुर्भाग्य र त्यस्तो कालो दिन आयो जुन दिन दुईवटा बस र 65वटा यात्रीलाई बगाएर लग्यो। र अहिले 5 दिनभित्रमा उहाँले अहिलेसम्म कुनै कदम चाल्नु भएको थिएन। तर दर्शकवृन्द, जब उहाँको कुर्सी गयो त्यसपछि जनताको याद आयो र अहिले आउनुभएको छ। के भइरहेको छ? हात्तेरी सरकार, यस्ता नेतालाई के भन्नुहुन्छ दर्शकवृन्द, कमेन्ट गर्नुहोला। छी लाग्छ यस्ता नेताको क्रियाकलापदेखि, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।